विषादीयुक्त तरकारी तथा फलफूल मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक हुन्छ। तरकारी तथा फलफूल उपभोक्तासँग प्रत्यक्ष सरोकार राख्ने विषय हो। स्वस्थ खानेकुरा खान पाउनु व्यक्तिको नैसर्गिक अधिकार हो। उपभोक्ता ऐनले पनि यही कुरा बोल्दछ। तरकारी तथा फलफूल जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने दैनिक उपभोग्य खाद्य वस्तु हो। अधिकांश तरकारी तथा फलफूलमा अक्सिटोसिन नामक विषादीको प्रयोग गरिएको हुन्छ, जुन मानव स्वास्थ्यको लागि अत्यन्त हानिकारक समेत हुन्छ। भारतबाट आयात हुने तरकारी तथा फलफूल परीक्षण नगरी ल्याउने सरकारको निर्णयबाट दुखी भएका सर्वसाधारण सर्वोच्चको निर्णयले खुसी त भए, तर फैसला कार्यान्वयन नहुँदा अहिले फेरि निराश छन्। सर्वोच्चको अन्तिम फैसला अनुसार परीक्षण गरेर मात्र आयात गर्नुपर्नेछ। परीक्षण नगरी आयात गर्नु भनेको सर्वोच्च अदालतको मानहानि गर्नु हो।
सरकारलाई चाहिँ सम्मानित सर्वोच्च अदालतको अवहेलनामा चाहिँ मुद्दा दायर गर्न सक्ने अवस्था नि हुन्छ र त्यो अवस्था छैन र आउँदैन भन्ने चाहिँ म एउटा कानुन व्यवसायीको हिसाबले त्यो कल्पना नि गर्दछु र त्यो छ भन्नेमा म चाहिँ ढुक्क छु।
नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। खाद्य सम्प्रभुता ऐनले गुणस्तरहीन खाद्य वस्तुको प्रयोग गराइएमा 5 वर्ष कैद तथा 2 लाखसम्मको जरिवानाको व्यवस्था गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 1 मा गुणस्तरहीन वस्तु तथा सामग्रीको प्रयोग र दफा 2 मा गुणस्तरहीन वस्तु तथा सामग्रीले स्वास्थ्यमा पुर्याउने असरको बारेमा उल्लेख गरिएको छ। त्यस्तै नेपाल विश्व स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्र हो। विश्व स्वास्थ्य सङ्गठनको सिद्धान्त अनुसार अदालतले गरेको निर्णय सर्वमान्य हुन्छ, तत्काल कार्यान्वयन हुनुपर्दछ। विषादीयुक्त तरकारी, फलफूल र अन्य उपभोग्य वस्तुको हकमा नेपालमा यो लागू हुनै सकेको देखिँदैन।
सर्वोच्चले गरेको फैसलालाई कार्यान्वयन चाहिँ कार्यान्वयन हुन्छ नै, ढिलो चाँडो कार्यान्वयन हुन्छ नै, तर के छ भन्दाखेरि चाहिँ अब कुनै कुनै चाहिँ अलिकति ढिलो भएको अवस्था मात्रै हो। यदि सर्वोच्चले गरेको फैसला कार्यान्वयन भएन भने अवहेलनामा गएर पनि फेरि त्यसलाई कार्यान्वयन गर्ने चाहिँ त्यो कानुनी प्रावधानहरू छ।
पछिल्लो समय तरकारी तथा फलफूलमा 80% भन्दा बढी विषादीको प्रयोग गरिएको पाइएको छ। विषादीयुक्त तरकारी दिनौँ सर्वसाधारणको चुलोमा पाकिरहँदा सरकार र सरकारी संयन्त्र भारतीय दबावमा मौन छ। जाँच्नुपर्ने काम गरिरहेको छैन र रोक्नुपर्ने वस्तु रोकिरहेको छैन। जनताको जीवनसँग खेलवाड गर्ने अधिकार सरकारलाई कसले दियो? जनजनले दुई तिहाईको सरकारमाथि औँला ठडाइरहेका छन्। क्यामेरामा सञ्जय डङ्गोलका साथ पुष्पा पोखरेल, काठमाडौँ।